धन्यवाद उद्घोषक मित्र।
विक्रम सम्वत 2019।
उद्घोषक मित्रले यो शक्तिको सोपान वाँडफाँटदेखी विकाससम्म कार्यक्रमका सहभागीहरूलाई परिचय गराइसक्नु भएको छ, तैपनि एकपटक म औपचारिकता पुरा गर्ने अनुमति चाहन्छु। मान्य विन्दमान विष्टज्यू हुनुहुन्छ, पछिल्लो 8 वर्षदेखि प्रदेशसभाको दुईटै उसमा हुनुहुन्छ, बीचमा प्रदेश सरकारको आर्थिक मामिला मन्त्री पनि हुनुभयो र अहिले प्रदेशसभाको सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ। त्यसपछि लक्ष्मीदेवी पाण्डे हुनुहुन्छ, सङ्घीयता पछिको दुईवटै चुनावमा स्थानीय तहमा प्रतिनिधित्व गर्नुहुन्छ, हुप्सेकोट गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसपछि अर्थ सचिव हुनुहुन्छ घनश्याम उपाध्याय, सुर्खेतकै हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नु पनि भएको छ। अहिले नेपाल सरकारको अर्थ सचिव हुनुहुन्छ र आजको कार्यक्रममा सङ्घीय सरकारको दृष्टिकोण लिएर यहाँ उपस्थित हुनुहुन्छ। र त्यसपछि हुनुहुन्छ श्री विष्णू अधिकारीजी, उहाँ सुशासनविद हुनुहुन्छ। प्रदेश र स्थानीय तहमा यो सङ्घीयता र वित्तीय सङ्घीयतालाई सहजीकरण गर्नको लागि विकास साझेदारहरूतर्फबाट जे जस्तो सहयोग भएको छ त्यसलाई प्रतिनिधित्व गरेर यो कार्यक्रममा हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। कर्णाली उत्सवको सातौँ संस्करणको विभिन्न चरणमा मान्य विन्दमान विष्टज्यू सहभागी हुनुहुन्छ, केही सत्रहरूमा पनि सहभागी हुनुहुन्छ। हामी सङ्घीयता लागू भयो, 10 वर्ष भयो संविधान आएको, संविधानको संशोधनको मस्यौदा पनि छलफलमा आउने तयारी भइरहेको छ। शक्तिको हस्तान्तरणको विषयमा वित्तीय स्रोतको हस्तान्तरण सबैभन्दा महत्त्वपूर्ण हो। नेपालले आफ्नो शासन व्यवस्थामा विकेन्द्रीकरणको अभ्यास गरेको धेरै वर्ष भएको भए पनि सङ्घीयता विकेन्द्रीकरणको सबैभन्दा महत्त्वपूर्ण औजार भएकोले सङ्घीयता लागू भइसके पछाडि सङ्घको शक्तिको स्रोत तलसम्म प्रदेश र स्थानीयमा कस्तो हस्तान्तरण भएको छ, के संविधानमा व्यवस्था भए बमोजिम प्रदेश सरकारहरूले काम गर्न पाएका छन्? म मान्य विन्दमान विष्टज्यूलाई प्रश्न गर्न चाहन्छु, संविधानमा व्यवस्था भए अनुसार प्रदेश सरकारहरूले काम गर्न सकेका छन् कि छैनन्?
धन्यवाद केवल सर। सर्वप्रथम त म आयोजक संस्थालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सहभागी सम्पूर्णप्रति आयोजक संस्थालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सहभागी सम्पूर्णप्रति, सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सङ्घीयता लागू भइसकेपछिको अवस्थाको बारेमा आज हामी छलफलको प्रक्रियामा छौँ। हाम्रो सङ्घीयता सहकार्य, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयता हो। अहिले सङ्घीयता लागू भइसकेपछि यसका अधिकारहरू हस्तान्तरण गर्दाखेरि त्यसको कार्यान्वयनका जटिलताहरू के छन् भन्ने कुरा राख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सङ्घीयता भर्खरै स्थापित भएको छ। हुन त अब 10 वर्ष पुग्न थाल्यो, भर्खरै त भन्न मिल्दैन, तर राज्य सञ्चालन प्रणालीको हिसाबले हेर्दाखेरि यसको छोटो अवधि नै हो। यसलाई हामीले पुरस्कृत गर्दै अगाडि बढ्ने प्रक्रियामै छौँ। तर मूलभूत रूपमा सहकार्य, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयतालाई बुझ्ने सन्दर्भमा हाम्रा केही समस्याहरू छन्। सहकार्यलाई कसरी बुझ्ने तिनै तहको, यसको सहअस्तित्वलाई कसरी स्वीकार्ने र समन्वयकारी भूमिका कसरी निर्वाह गर्ने भन्ने सन्दर्भमा हाम्रो मानसिकतामा भएका समस्याहरूको कारणले अभाव, यसलाई बुझ्ने सन्दर्भमा भएका अभावका कारणहरूले गर्दाखेरि यसलाई ठिक ढङ्गले परिणाममुखी, धेरै परिणाममुखी बनाउन सकिएको छैन। तर एउटा गौरव गर्ने कुरा के छ त भन्दाखेरि विगत स्थापना कालदेखि सङ्घीयता लागू भएको वर्षदेखि आजसम्म आइपुग्दाखेरि विभिन्न पक्षमा यसका सकारात्मक परिसूचकहरू वृद्धि हुँदै गइराखेका छन्, व्यवस्थित हुँदै गइराखेको छ र यसले सबलीकरणको यात्रा अगाडि बढाइराखेको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि हामी आफ्नो तहमा सबै जिम्मेवारीपूर्वक अधिकार प्राप्ति भएन भन्दा पनि, अधिकार प्रदान गरिएन भन्दा पनि प्राप्त गरेको अधिकारलाई सही ढङ्गले कार्यान्वयन गर्ने र त्यसपछि गएर अझ यसलाई सबल बनाउनको निमित्त थप अधिकारको विन्यासका सन्दर्भमा थप बहस गरेर अगाडि बढ्नुपर्ने आवश्यकता हो। यतातिरको यात्रा तय गर्दाखेरि हाम्रो सङ्घीयता सबल बन्न सक्छ। हाम्रो यो राज्य संरचना सञ्चालनको जे अवस्था छ यसलाई हामी सबल बनाएर लैजान सक्छौँ जस्तो लाग्छ।
म यसमा पूरक प्रश्न गरौँ मान्यज्यू।
संविधानको अनुसूची 5, 6, 7, 8बाट शक्तिको हस्तान्तरण भयो प्रदेश र स्थानीयलाई, प्रदेश र स्थानीयका एकल अधिकारहरू र साझा अधिकारहरू। त्यसपछि नेपालमा राज्यका तर्फबाट प्रदान गरिने सेवाहरू त्यो सबैको सूचीकरण गरेर कार्यविस्तृतीकरणको प्रतिवेदन तयार गरेर सङ्घले, प्रदेशले र स्थानीयले गर्ने कामहरूको बाँडफाँड गरेर प्रदेश र स्थानीयलाई कामहरू दिइयो, अधिकार पायो, त्यसअनुसार काम गर्न सक्यो कि सकेन?
यसमा अब मैले सुरुमा पनि भने नयाँ अभ्यास भएको कारणले गर्दाखेरि सबै कामहरू एकदम परिपूर्ण ढङ्गले भइराखेका छन् भन्ने दाबी गर्ने ठाउँमा त हामी छैनौँ। तर फेरि विगतभन्दा आज हामी अलि बढी मेच्योर्ड हुँदै गइराखेका छौँ र ती कामहरू अगाडि बढ्दै गइराखेका छन्। जस्तो साझा अधिकार, एकल अधिकार, अनुसूचीमा भएका कुराहरू, कानुन निर्माणसँग सम्बन्धित विषयहरू जो छन्, एकल अधिकार प्राप्त जे अनुसूचीमा भएको एकल अधिकारका विषयहरू जो छन् त्यसमा प्रदेश सभाले, विभिन्न प्रदेश सभाहरू, कर्णाली प्रदेश सभाले पनि कानुन निर्माणको प्रक्रिया अगाडि बढिराखेको छ। तर साझा अधिकारमा जाँदाखेरि सङ्घीय संसदबाट अथवा सङ्घीय सरकारबाट केही कानुनहरू निर्माण नहुँदाखेरि अन्यलताहरू सिर्जना भइराखेका छन्। यसमा सङ्घीय सरकारले र अब बनेको सङ्घीय संसदले नेतृत्वदायी भूमिका निर्वाह गरेर ती कानुनहरू निर्माण गर्ने स्थिति बन्यो भने, छिटोभन्दा छिटो बन्ने स्थिति बन्यो भने त्यसले त्यसलाई साझा अधिकारमा भएका विषयहरूलाई प्रदेश सभाले पनि कानुन निर्माण गर्ने र त्यसपछि गएर कानुन निर्माणको प्रक्रिया एउटा फुल फेजमा अगाडि बढ्न सक्ने स्थिति हुन्छ। यद्यपि एकल अधिकारमा भएका विषयहरूलाई पनि सम्पूर्ण रूपमा कानुन निर्माण भइसक्यो भन्ने त होइन, तर फेरि आजका दिनमा जे आवश्यकता महसुस भएको छ ती आवश्यकता महसुस भएका विषयहरूमा कानुन निर्माण गर्दै अगाडि बढिराखेको स्थिति हो। साझा अधिकारमा भएका कुराहरूलाई अलिकति अन्यलता त्यहाँबाट सिर्जना भइरहेको जस्तो मलाई लाग्छ।
धन्यवाद मान्यज्यू। हामी फेरि अर्को राउन्डमा छलफल गर्छौँ। म श्री लक्ष्मीदेवी पाण्डेज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालमा विकेन्द्रीकरणको अभ्यास लामो समयदेखि थियो। सङ्घीयतापछि स्थानीय तहहरू झन अधिकार सम्पन्न भए। सङ्घकै पनि कतिपय सेवाहरू स्थानीय तह वडाबाट दिनुपर्ने व्यवस्था भयो, अधिकार प्राप्त भयो, काम गर्न सकिएको छ कि छैन?
धन्यवाद केवल सरलाई। पहिलो त यो कार्यक्रम आयोजना गरेर कर्णाली उत्सवमा हामीलाई यो स्टेज प्रदान गर्नुहुने र हाम्रा भावना मुखरित गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, यो कर्णाली उत्सवको रचयिता अग्रजहरूसहित सातौँ उत्सवसम्म आउने ल्याउने यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले प्राप्त गरेको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र यो चाहिँ अहिले हामीले स्थानीय सरकारमा बसेर काम गर्दा सबभन्दा नागरिकले नजिकबाट औँला देखाउँदा देखिने सरकार यही हो। त्यसकारण यसबाट हामीले कति सकेको धेरै काम गर्ने हाम्रा हुटहुटीहरूलाई तीन तहको सरकारमा पहिलो एकल अधिकारमा बसेर हामी काम गरेका छौँ। हामीले आफूले प्राप्त गरेको एकल अधिकारलाई कानुन निर्माण गरेर हामी काम गरेका छौँ। दोस्रो, प्रदेश र स्थानीय तहको साझा अधिकारको बीच र तीन तहको सरकारको बीचको साझा अधिकारको विषयमा हामीले आवाजहरू उठाएका छौँ। हामीलाई तीन तहको सरकारको यस्ता संयन्त्रहरू निर्माण भएका छन्, ती संयन्त्रहरू विभिन्न विषयगत समितिहरू छन्, प्रदेश वित्त परिषद छ, सङ्घीय वित्त परिषद छ, राष्ट्रिय समन्वय परिषद छ। त्यस्ता ठाउँमा हामीले यो काम गर्दाखेरि बाजेका कुरा, अप्ठ्यारो भएका कुरा, अभिभावक सरकार प्रदेशलाई मानेका छौँ, सरकारलाई मानेका छौँ र आफूले गर्न पर्ने कामहरूमा हामीले गरेको सङ्कल्प अनुसार साना योजना, हामीले त्यहाँको नागरिकताको दिनानुदिन सेवा प्रवाह गर्ने विषय सबैभन्दा महत्त्वपूर्ण वडामा बसेर काम गर्ने, त्यो सेवा प्रवाह गर्ने कुरामा हामीले चुस्तता ल्याउने प्रयत्न र विकास निर्माणका अवयवहरूको ढोका खोल्ने काममा हामीले सजिलो त छैन, तर पनि यसलाई आफ्नो कर्तव्य सम्झेर काम गरेका छौँ।
म पूरक प्रश्न गर्छु। सिंहदरबार नेपालको शासनको र शक्ति केन्द्रको प्रतीक मानिन्छ र हामीले सङ्घीयतापछि एक किसिमको भावना आम नागरिकमा गयो कि अब गाउँ गाउँमा सिंहदरबार आएको छ, अब हामीले हाम्रा कामका लागि, हाम्रा सेवा सुविधाका लागि सिंहदरबार धाउनु पर्दैन भन्ने मान्यता स्थापना भएको छ। के स्थानीय तहहरूले जो नागरिकको सबभन्दा नजिकमा छन् र पहुँचमा छन्, उनीहरूले सिंहदरबारको अनुभूति दिन सकेका छन् नागरिकलाई?
यहाँले सोधेको प्रश्न जटिल छ। अहिले नागरिकको मनोभाव पनि त्यहीँ अल्झिएको छ। धेरै कामहरू हिजो हामीले झोला बोकेर जिल्लाको सदरमुकाममा गएर गर्ने काम आज वडामा भएको छ। वडाका नागरिकहरूले अलिकति ढिलो भयो भने खबरदारी गर्नुभएको छ र प्रशासनिक सेवा प्रवाहदेखि विकास निर्माणका कामहरू साँच्चै नै सिंहदरबारको अनुभूति दिने गरी काम गर्नको लागि अभिभावकत्व दिने सङ्घ सरकार र त्यसको समन्वय गरेर बिचमा बसेर पुलको काम गर्ने प्रदेश सरकार। अभिभावकहरूलाई हामीले भनिरहेका छौँ, हामी भरपुर मात्रामा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने भाष्यलाई प्रमाणित गर्न चाहन्छौँ भनेर हामीले आफूले सङ्कल्प गरेर काम गरेका छौँ। हामी आज हिजो झोला बोकेर हिँड्ने दिनहरू अब होइनन्। धेरै 38वटा 37-38वटा काम त वडाबाट हुन्छ। त्यो व्यवस्थाको लागि हामी अनवरत खटेका छौँ र त्यहाँनिर हामीले भोगेको असजिलो यो राजनीतिक सङ्घीयता आएको छ। हामी वडा सदस्य, त्यसमध्येमा पनि दलित महिला सदस्य सहित अल्पसङ्ख्यक र सीमान्तकृत वर्गको प्रतिनिधित्व सहित राजनीतिक सङ्घीयता आएको छ। हामीलाई अप्ठ्यारो भएको यो प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयताले हामीलाई चाहिँ अलिकति असजिलो भएको छ र हाम्रो प्रयत्न, हाम्रो सङ्कल्प सिंहदरबारको अधिकार जे भनिएको भाष्य हो त्यही अनुसार काम गर्नलाई चाहिँ केही अडचनहरू छन्, तथापि हामी काम गरेका छौँ।
हामी दोस्रो चरणमा आउँला त्यसमा। धन्यवाद अध्यक्षज्यू। हामी फेरि अर्को सत्रमा अर्को चरणमा आउँछौँ। हामीले सिंहदरबारको कुरा गऱ्यौँ र अर्थ सचिवज्यू अहिले सिंहदरबारको आधिकारिक प्रतिनिधिको रूपमा यो सत्रमा हुनुहुन्छ। प्रदेशले हामीले काम गरिरहेका छौँ भन्नुभएको छ, स्थानीय तहले गाउँ गाउँमा नागरिकलाई सिंहदरबारको अनुभूति हुने गरी काम गऱ्यौँ भन्नुभएको छ। तर प्रदेश समन्वय परिषदको बैठकहरूमा पहिला अन्तर प्रदेश समन्वय परिषदको बैठक र पछि तिनै तहको शासन सञ्चालन सम्बन्धी कानुन आएपछि राष्ट्रिय समन्वय परिषदको बैठकमा र बीचमा मुख्यमन्त्रीज्यूहरूको पनि वार्षिक सम्मेलन हुन्छ, त्यहाँ सङ्घले त अधिकार दिएन, सङ्घले गर्दा काम गर्नै पाइएन भन्ने कुरा पनि छन्। यद्यपि सिंहदरबारमा बसेर हेर्दा के सङ्घले प्रदेश र स्थानीयलाई अधिकार नदिएको हो, कस्तो लाग्छ सचिव?
धन्यवाद सर। मलाई लाग्छ प्रश्नभित्र नै धेरै जवाफ रहेको छ जस्तो म अनुभूति गर्छु। नागरिकलाई कति तहका सरकार छन् र कसरी सेवा डेलिभरी भइरहेको छ भन्दा पनि मैले के कति समयभित्र कस्तो लागतमा र कस्तो गुणस्तरमा सेवा प्राप्त गरेँ भन्ने कुराले महत्त्व राख्छ जस्तो लाग्छ। जसरी एउटा खाना पस्किँदा डाडु वा पन्युको लम्बाइ कति छ भन्ने कुरा भोकाएको मान्छेलाई मतलब हुँदैन, टाइमली उसलाई चाहिएको कुरा डेलिभर भएको छ कि छैन भन्ने कुरा हो। र थुप्रै परिवर्तन पश्चात नेपालले नयाँ संविधान संविधान सभा मार्फत प्राप्त गर्यो। त्यसले एउटा शासकीय ढाँचालाई सङ्घीयतामा विन्यास गर्यो। यसमा थुप्रै सुधारहरू भएका छन्, राजनैतिक, कानुनी, संवैधानिक र द्वन्द्व व्यवस्थापनको दृष्टिकोणले। तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा तिनै तहका सरकार नागरिकको अपेक्षा अनुसार जसरी जानुपर्थ्यो त्यसमा केही न केही रूपमा सबै चुकिरहेको म अनुभूत गर्छु र नागरिकले पत्यार गर्न लायकका राजनैतिक, प्रशासनिक र आर्थिक संस्थाहरूको विकास र राजनैतिक र प्रशासनिक संरचनालाई हामीले कम बोझिलो र कम खर्चिलो बनाउन नसकेको यथार्थ त्यो जहाँबाट पनि हेर्दा देखिन्छ। म प्रदेशमा बसेर पनि काम गरेको छु, सिंहदरबारबाट हेर्दा पनि त्यही देखिन्छ। हामी आगामी दिनमा नागरिकलाई केन्द्रमा राखेर छरितो संरचना, प्रभावकारी सेवा र तीव्र विकासको आकाङ्क्षालाई हाम्रो सङ्घीयताको जुन सिद्धान्त छ, एउटा सहकार्य, समन्वय र सहअस्तित्वको दृष्टिकोणबाट नै सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। कसले के गरेन भन्दा पनि त्यही प्रश्नलाई उल्ट्याउँदा कसले के गर्नुपर्छ भन्ने हुन्छ र त्यसबाट जाउँ भन्ने मलाई लाग्छ। धन्यवाद।
यसमा म पूरक प्रश्न गरौँ सचिव। सङ्घको चाहिँ केन्द्रीकृत मानसिकता छ। अब यहाँले प्रमुख जिल्ला अधिकारीको रूपमा जिल्ला तहको काम पनि हेर्नुभएको छ, सङ्घकै भए पनि आम नागरिकको सेवाको आवश्यकता, उहाँहरूको माग के छ थाहा छ। प्रदेशमा पनि रहनुभयो र अहिले सङ्घमा हुनुहुन्छ।
सङ्घको मानसिकता केन्द्रीकृत भयो, सङ्घले अधिकार संविधानबाट कानुनबाट पाए पनि वास्तविकतामा गरेन भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
अब मैले ठ्याक्कै भन्दा स्रोत गएको छ, संरचना गएको छ, राजनीतिक र आर्थिक रूपमा अधिकार गएको छ, पक्कै पनि थुप्रै समस्याहरू छन्। तथापि कतै यो प्रदेश स्थानीय तह केन्द्रीय संरचनाको प्यारलली संरचनाहरू खडा गरेर आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई रोजगारी दिने किसिमले धेरै काम भएका छन्। हामीले त्यही कुरा खर्च घटाउन सक्छौँ। म उदाहरणै दिन्छु, म काठमाडौँमा पनि काम गरेँ, म प्रदेशको बागमती प्रदेशमा पनि काम गरेँ। सेन्टरको दुग्ध विकास बोर्ड छ, प्रदेशको पनि दुग्ध विकास बोर्ड छ, केन्द्रको सहकारी बोर्ड छ, प्रदेशको पनि सहकारी बोर्ड छ, केन्द्रको चाहिँ यो चाहिँ खेलकुद विकास समिति छ, प्रदेशको पनि खेलकुद विकास समिति छ। के एउटाको बनाएर अर्कोको खर्च चाहिँ बचाउन सक्दैनौँ र? नागरिकले त आँखामा आँसु टिलपिल टिलपिल गरेर तिरेको तिरो हो नि। त्यसको व्यवस्थापन गर्नमा त हामी सबै तहमा केही न केही चुकेका छौँ।
धन्यवाद सचिव। हामी वित्तीय विषयमा दोस्रो चरणमा आउँछौँ। म सुशासनविद विष्णु अधिकारीजीलाई प्रश्न गर्न चाहन्छु। सङ्घीयता नेपालमा नयाँ प्रकारको शासन प्रणाली थियो, विभिन्न मुलुकहरूमा यो अभ्यास थियो, हामी कहाँ नयाँ थियो। सो नेपालको सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि विकास साझेदारहरूले सङ्घीयताको प्रणालीको विषयमा, सङ्घीयतामा अधिकारको हस्तान्तरण गर्ने विषयमा, सङ्घीयतामा वित्तीय स्रोतहरूको हस्तान्तरण गर्ने विषयमा, सङ्घीयतामा प्रदेश र स्थानीयलाई काम गर्न सक्षम बनाउने विषयमा विकास साझेदारहरूले सहयोग गरे। के त्यो सहयोग कस्तो रह्यो र कति प्रभावकारी भयो जस्तो लाग्छ?
अति सान्दर्भिक प्रश्नको लागि धन्यवाद। सर्वप्रथम यो कार्यक्रममा उपस्थित भएर, सहभागी भएर यहाँको बहस, यहाँको छलफल सुन्ने तथा आफ्ना पनि केही कुराहरू यहाँ प्रस्तुत गर्ने, राख्ने अवसरको लागि आयोजक मित्रज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केवल सरले आफ्नो प्रश्नमा राखिसक्नु भएको छ, विकास साझेदारहरूले सङ्घीयता कार्यान्वयन गर्ने चरणमा आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो सिकाइको आधारमा सहयोग गर्ने प्रयास गरेका हुन्। कहाँसम्म सफल भयो, कहाँसम्म प्रभावकारी रह्यो भन्ने प्रश्नमा चाहिँ मेरो व्यक्तिगत अब्जर्भेसन, मेरो अनुभव के रहन्छ भने सर्वप्रथम त यो हामी नेपालीले, नेपाली राजनीतिज्ञहरूले, नेपाली अगुवाहरूले लामो प्रयास गरेर ल्याएको एउटा परिवर्तन हो र यसको अगुवाई गर्ने हामी नेपाली, नेपाली सरकार नै हो। त्यसमा विकास साझेदारहरूले सहयोग गर्ने भनेको अगुवाको काममा विकास साझेदारहरूले ल्याउने भनेको आफ्नो अनुभव, अन्य क्षेत्रमा अन्य मुलुकमा यस्तो परिवर्तन आउँदाखेरि कस्ता कठिनाइ भए, कस्ता सहजता भए, के काम गर्यो के काम गरेन भनेर ती सिकाइहरू, असल सिकाइ अथवा कठिनाइहरू, त्यो एक्सपिरियन्स ल्याउने, त्यो अनुभव ल्याउने त्यस्तो काम सायद मलाई लाग्छ हाम्रो सन्दर्भमा पनि विकास साझेदारहरूले त्यतातर्फ सहयोग गर्न प्रयास गरेका हुन् र केही हदसम्म त्यसको सफलता भएको भन्न सकिन्छ। जस्तो उदाहरणको लागि सङ्घीयता कार्यान्वयन गर्ने सुरुको चरणमा हामी सबैलाई आफ्नो आफ्नो बुझाइ थियो। नागरिकमा एउटा अपेक्षा थियो भने राजनीतिक नेतृत्वमा एउटा बुझाइ थियो, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने आफ्ना आफ्ना बुझाइहरू थिए र त्यो बुझाइ के हो के होइन, सङ्घीयताले के ल्यायो के ल्याएन, यो कसरी कार्यान्वयन हुन सक्छ र कति समय लाग्न सक्छ, यसका चुनौतीहरू के हुन् र कस्तो प्रकारको तयारी हुनुपर्छ, कस्तो प्रकारको स्रोतको व्यवस्थापन हुनुपर्छ, कस्ता नीति चाहिन्छ, कस्ता व्यवस्था चाहिन्छ भनेर ती अनुभवहरूलाई र हामीले सुरुवाती चरणमा गरेका प्रयासहरूलाई चाहिँ विश्लेषण गर्ने, अनुसन्धान गर्ने र आवश्यक पर्ने सूचनाहरूको सङ्कलन गर्ने, सूचाङ्कहरूको सङ्कलन गर्ने र यी संविधानले प्रदत्त गरेका अधिकारहरू प्रदेश र स्थानीय तहमा जाँदाखेरि कसरी कार्यान्वयनमा लान सकिन्छ भनेर त्यस्ता अध्ययन गर्ने, अनुसन्धान गर्ने ती विषयहरूमा चाहिँ साझेदारहरूले सहयोग गरेको देखिन्छ र केही हदसम्म त्यो सफल भएको देखिन्छ। तथापि त्यसको प्रभावकारिता चाहिँ अपेक्षा गरे अनुसार नभएको भन्नुपर्छ होला यो सन्दर्भमा।
धन्यवाद। हामीले शक्तिको हस्तान्तरणको विषयमा पहिलो चरणमा छलफल गऱ्यौँ। हाम्रो विषय छ स्रोतको बाँडफाँडदेखी विकाससम्म। नेपाल एउटा कम स्रोत भएको एउटा अविकसित मुलुक छ, विकासोन्मुख मुलुकमा जाने तयारीमा छ। वित्तीय स्रोत सङ्घबाट प्रदेश र स्थानीयमा हस्तान्तरण हुने संविधानमा व्यवस्था छ। हामी चार प्रकारको वित्तीय हस्तान्तरण गर्छौँ, राजस्वको बाँडफाँड गर्छौँ, रोयल्टीको बाँडफाँड गर्छौँ। त्योदेखि बाहेक पनि सङ्घीय कार्यक्रमहरू प्रदेश र स्थानीयबाट सञ्चालन गर्ने गरिएको छ र त्यो सबैको उद्देश्य त्यो अधिकार जुन प्राप्त भएको छ त्यसको प्रभावकारी कार्यान्वयन र नागरिकलाई समयमै चाहिएको सेवा दिने, विकास निर्माणका क्रियाकलापहरू पुर्याउने हो। प्रदेश सरकारहरूले पाएको वित्तीय स्रोत प्रदेश सरकारको अधिकार अनुसार काम गर्न पर्याप्त छ त? प्रदेश सरकारको मन्त्री पनि हुनुभयो, प्रदेश सरकारको अर्थमन्त्री पनि हुनुभयो र प्रदेश सभामा पछिल्लो 8 वर्षदेखि हुनुहुन्छ। प्रदेश सरकारहरूले जस्तो स्रोत पाएका छन् के पर्याप्त छ?
अब यस्तो छ सर, म यो विषयमा प्रवेश गर्नुभन्दा अघिल्लो विषयमा दुई लाइन मात्रै म के भन्छु भन्दाखेरि जति हामीले अधिकार प्राप्त गरेका छौँ त्यसलाई स्मार्टली हामीले कार्यान्वयन गर्न सकेका छैनौँ प्रदेश र स्थानीय तहले। यसलाई हामीले समीक्षा गर्नुपर्छ र आगामी दिनमा त्यसलाई ध्यान दिएर जानुपर्छ। र सङ्घीय सरकारले अधिकार हस्तान्तरण गर्ने सन्दर्भमा अलिकति मन फुलाएर हस्तान्तरण गर्न दिइरहेको के अरे दिएको छैन, त्यस कारणले गर्दाखेरि समस्या पैदा भइरहेका छन् एउटा। दोस्रो कुरा, अघि यहाँ जस्तो एउटै प्रकृतिका संस्थानहरू तलसम्म किन बनाउने भन्ने प्रश्न जो उठिरहेको छ यो स्वाभाविक प्रश्न हो। तर यसलाई अलिकति म करेक्सन के गर्छु त भन्दाखेरि हामी अलिकति परम्परागत चिन्तनबाट अलिकति माथि उठ्न आवश्यक छ। जस्तो उदाहरणकै लागि मैले सचिवज्यूले दिएको उदाहरण नै भन्छु, दुग्ध विकास बोर्ड सङ्घमा हुँदाखेरि प्रदेशमा किन बनाउनु पर्यो भन्दा पनि दुग्ध विकास बोर्ड सङ्घमै आवश्यक हो कि होइन, अब बहस त्यताबाट गर्ने हो कि? दुग्ध विकास बोर्ड छ दुधसँग सम्बन्धित हो होइन, किसान त प्रत्यक्ष रूपमा जोडिने स्थानीय पालिकासँग बढी जोडिने हो, अलि बढी अगाडि आउँदाखेरि प्रदेशसँग जोडिने हो। सङ्घीय सरकारको दुग्ध विकास बोर्ड विघटन गरेर बरु स्थानीयमै बनाउँदाखेरि राम्रो हुन्छ कि? त्यसो हुँदाखेरि त्यसपछि गएर दोहोरोपन नपर्ने हुन्छ लगायतका जे कुरा जहाँ बनाउँदाखेरि बढी प्रभावकारी हुन्छ त्यही बनाउने मानसिकता सङ्घीय सरकारले त्यो खुल्ला हृदयका साथ अगाडि बढ्यो भनेपछि यसलाई बढी प्रभावकारी बनाएर लैजान सकिन्छ भन्ने यति टिप्पणी म राख्दै अब यो स्रोतको बाँडफाँड व्यवस्थापन सन्दर्भ अब आवश्यकताको दृष्टिबाट हेर्दाखेरि जे स्रोत हामीले प्राप्त गरेका छौँ बाँडफाँड जसरी भइराखेको छ त्यो पर्याप्त छैन। अझ त कर्णालीलाई झन् बढी पर्याप्त त छँदै छैन होइन, एकदमै कम छ। वित्त आयोगले जे सूत्र बनाएको छ त्यो वित्त आयोगको सूत्रप्रति पनि कर्णालीको अब्जेक्सन छ। हामीले विगत लामो समयदेखि यो विषय उठाउँदै आइराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि कर्णाली विगत लामो समयदेखि जो विकास निर्माणको हिसाबले हेर्दाखेरि पछि पर्यो, त्यसलाई विकासको मूल प्रवाहमा लिनको निमित्त, मूल धारमा लिनको निमित्त र त्यसपछि गएर विकासको हिसाबले हेर्दाखेरि समन्यायिक विकास गर्नको निमित्त कर्णालीलाई विशेष व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रश्न उठाउँदै गर्दाखेरि कहीँ कतै के सुनिन्छ त भन्दाखेरि समानीकरणमा 2-4 करोड बढी पैसा आएकै छ नि त भन्ने गरेर सबभन्दा बढी समानीकरण अनुदान त कर्णालीले पाउँछ नि प्रदेशमा भन्ने गरेर त्यसलाई टार्ने गरिएको छ। म त्यसलाई टार्ने भन्छु। समानीकरण अनुदानमा 2-4 करोड रुपियाँ बढी दिएर कर्णालीको विकास अथवा स्रोतको पर्याप्त मात्रामा व्यवस्थापन भएको मानिँदैन। म यसमा के भन्छु त भन्दाखेरि घुँडामा मालिस गरेर घाँटी समात्ने काम गरिरहेछ कि सङ्घीय सरकारले होइन। समानीकरण अनुदानमा 2-4 करोड बढी दिने र त्यसपछि गएर सङ्घीय सरकारले कार्यान्वयन गर्ने बजेटमा आइपुग्दाखेरि त्यसपछि गएर कर्णालीलाई घाँटी समात्ने जे हाम्रो बजेट विन्यासको विभेदकारी जे सिंहदरबारबाट विभेदकारी जे के अरे कार्य भइराखेको छ, यो प्रक्रियाले के हुन्छ त भन्दाखेरि कर्णालीको विकास, समग्र विकास अगाडि बढ्न सक्दैन। अब सङ्घीय सरकारबाट विनियोजन गर्ने, आफै कार्यान्वयन गर्ने गरी विनियोजन गर्ने स्रोतमा पनि अत्यन्तै न्यून रहने र त्यसपछि गएर हामीले यहाँका जे आवश्यकताहरू छन् त्यो पुरा गर्नको निमित्त जति बजेट आउँछ त्यो पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि कि वित्त आयोगको सूत्र परिवर्तन गर्नु पर्यो कि के गर्नु पर्यो त भन्दाखेरि सङ्घीय सरकारको बजेट, विकास बजेट विनियोजन गर्ने सन्दर्भमा पनि नयाँ सूत्रको डेभलप गरेर त्यो सूत्रकोमा राखेर त्यसपछि बजेट विनियोजन गर्ने हो भने कर्णालीलाई न्याय हुन्छ। यति कुरा भन्दै गर्दाखेरि त्योसँग प्रश्न के आउँछ त भन्दाखेरि आएकै बजेट त खर्च गर्न सक्दैनौँ, त्यसपछि गएर बढी बजेट मागेर के गर्छौ भन्ने प्रश्न पनि आउँछ हामीलाई। त्यो प्रश्न हामीले बारम्बार आइराखेको छ। तर नेपालको समग्र सरकारहरूको खर्च गर्ने हैसियत, चाहे त्यो स्थानीय पालिकामा त अलिअलि बढी हुने गरेको मैले देख्छु, प्रदेश सरकार र सङ्घीय सरकारको अहिले खर्च गर्ने हैसियत एउटै हो, होइन? जति प्रतिशत सङ्घीय सरकारले विकास बजेट खर्च गर्छ, प्रदेश सरकारहरूले पनि सामान्यतया सबैले गर्ने त्यही नै हो। सङ्घीय सरकारले बजेट के अरे विकास बजेटमा खर्च कम गर्यो भनेर जनताबाट अथवा राजस्व लिन पाइँदैन, कर लिन पाइँदैन भनेर त भन्न मिल्दैन होला नि त। त्यस कारणले गर्दाखेरि प्रदेशको खर्च कम भए पनि प्रदेशले प्राप्त गर्ने जे चिज हो त्यो चिज प्राप्त गर्नुपर्छ। यसमा अभिवृद्धि के अरे वृद्धि गरेर लैजानुपर्छ। सङ्घीयतालाई सबलीकरण गर्ने हो भने त्यतातिर सोच्नु पर्यो। र त्यसपछि गएर केही जटिलताहरू छन्, खर्च नगर्न नहुनाका पछाडिका जटिलताहरू छन्, केही हाम्रो प्रदेश संरचनाको हाम्रो आफ्नै पनि ढङ्ग पुगेको छैन। यो कुरालाई हामीले एकदम हार्दिकतापूर्वक स्वीकार्दै कतिपय ऐन कानुनहरू जसको कारणले गर्दाखेरि समस्याहरू पैदा भइराखेका छन्, जस्तो सार्वजनिक के अरे खरिद ऐनको कुरा बेला बेलामा सबैले उठाइराख्नु भएको छ, त्यसका पनि केही जटिलताहरू छन्। हाम्रो निर्माण व्यवसायको क्षमतामा पनि केही सीमाहरू छन्, अझ कर्णालीको निर्माण व्यवसायको पनि सीमा छन्। हामीसँग प्रशासनिक जनशक्ति जो छ, टेक्निकल जनशक्ति जो छ, त्यसको पनि समस्याहरू छन्। यी विविध कारणहरूले गर्दाखेरि खर्च हुन नसकेको कुरा हो। हुँदाहुँदै पनि यहाँको समग्र विकास र सिङ्गो राष्ट्रलाई समन्वयिक ढङ्गले विकास निर्माणको मार्गमा अगाडि बढाएर लैजानुको निमित्त जे स्रोतको विन्यास भइराखेको छ यो अपर्याप्त छ। यसलाई अब अहिले प्रदेशको खर्च गर्ने हैसियत छैन भन्ने हो भने कर्णालीको तर्फबाट कर्णालीबाट बोल्दै गर्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि सङ्घीय सरकारकै खर्च गर्ने हैसियत छ भने सङ्घीय सरकारले आफ्नो विकास बजेट के अरे विनियोजन गर्ने सन्दर्भमा सङ्घीय आयोजनाहरूमा कर्णालीलाई विशेष प्राथमिकता राखेर अगाडि बढाउनुपर्छ। संयोगवश अहिले अर्थ मन्त्रालयको सचिव पनि कर्णालीवासी हुनुहुन्छ, अब विगतदेखि हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु यो कुरालाई ध्यान दिएन भने हामी सङ्घीयताको पक्ष एउटा भयो, त्यो सङ्घीयताभित्र कर्णालीमा आइपुग्दाखेरि यो कुरालाई विशेष ध्यान दिएर जान आवश्यक छ जस्तो लाग्छ मलाई।
म यसमा पूरक प्रश्न गरौँ मान्यज्यू। हामी सङ्घीयतामा जाँदाखेरि सङ्घले प्रदेशहरूको जुन विभाजन भयो त्यो पहिचान र सामर्थ्यको आधारमा भयो। कर्णाली आफैमा एउटा पहिचान हो। यो सङ्घीय प्रणालीको स्थापनामा यहाँ र यहाँले प्रतिनिधित्व गर्ने राजनीतिक दलको पनि भूमिका छ। सामर्थ्यको आधारमा प्रदेशहरू विभाजन भए भनियो, तर स्रोतको अभाव छ भनियो। बागमती प्रदेशले 10 अरब राजस्व सङ्कलन गरिरहँदा कर्णाली प्रदेशले 80 करोड पनि पुर्याउन सकेको छैन। सो सामर्थ्य कर्णालीको सामर्थ्य भएन। सो कसरी विभाजन गरिएछ त यो प्रदेशहरूलाई जसको सामर्थ्य यति कमजोर छ, आफ्नो स्रोतै छैन र सङ्घबाट पाएको स्रोतबाट मात्रै सञ्चालन गर्नुपर्नेछ? कतै यो विभाजन त अप्ठ्यारो पर्यो होइन?
होइन, विभाजनको अप्ठ्यारो होइन। जस्तो हामीले सङ्घीयताको परिभाषाभित्रबाट हेर्दाखेरि जहाँ चाहिँ दुनियाँमा के हुन्छ भन्दाखेरि सबै प्रदेशहरू जहाँ सङ्घीयतामा गएको छ सबै प्रदेशहरू एकदम सामर्थ्यवान हुँदैनन्। सामर्थ्य अलिकति कमजोर भएको प्रदेशलाई सङ्घीय सरकारले विशेष अनुदान दिएर त्यसलाई अगाडि बढाएर लैजानुपर्ने हुन्छ। हाम्रो संविधानमा कानुनमै व्यवस्था विशेष अनुदानको व्यवस्था पनि छ। तर म दुःखका साथ आज के भन्छु त भन्दाखेरि तपाईँले अघि भन्नुभयो 10 अरब राजस्व सङ्कलन गर्ने बागमती प्रदेश र 80 करोडको हाराहारीमा पनि नपुग्ने कर्णाली प्रदेश विशेष अनुदानको सङ्घीय अर्थ मन्त्रालयको सचिवजीमा हुनुहुन्छ। म भन्न चाहन्छु विशेष अनुदान जो पछि परेका प्रदेशहरू, पछि परेका पालिकाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको निमित्त परिकल्पना गरिएको हो जस्तो लाग्छ मलाई विशेष अनुदान भन्ने जो शीर्षक छ, हैन। बागमती प्रदेशले प्राप्त गर्ने विशेष अनुदानको रेसियो अङ्क र त्यसपछि गएर कर्णाली प्रदेशले प्राप्त गर्ने विशेष अनुदानको अङ्क तपाईँ एकचोटि तुलना गर्नुभयो भने बागमती प्रदेशकै बढी छ कि भनेपछि त्यसपछि कर्णाली प्रदेश सामर्थ्यमा अगाडि कसरी बढ्न सक्छ? एक। दोस्रो कुरा, जस्तो कर्णाली जस्तो सामर्थ्यमा अलिक कमजोर देखियो जो हामीले देखिएको पनि छ, यसमा के गर्नु पर्यो? मलाई के लाग्छ त भन्दाखेरि सङ्घीय सरकारले केही आयोजनाहरू निर्माण गरेर जो प्रदेश सरकारको आफ्नो आन्तरिक राजस्व अभिवृद्धि गर्ने खालका आयोजनाहरू छन्, परियोजनाहरू छन्, त्यो सङ्घीय सरकारले निर्माण गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ, उपहारको रूपमा हस्तान्तरण गर्नुपर्छ। त्यसपछि मात्रै कर्णाली प्रदेश सामर्थ्यवान भएर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
हस् हस्, धन्यवाद मान्यज्यू। अब म लक्ष्मी पाण्डेज्यूलाई प्रश्न गर्छु। अघि पनि सन्दर्भ आयो, प्रदेश सरकारको तर्फबाट, प्रदेशको तर्फबाट पनि आयो, स्रोतको पनि कमी छ, जनशक्तिको पनि कमी छ, कतिपय ज्ञानको पनि कमीका कुराहरू आए। स्थानीयको चाहिँ कस्तो छ? तपाईँले आफ्नो गाउँपालिकाको मात्रै प्रतिनिधित्व गर्नुहुन्न, तपाईँले 400 भन्दा बढी गाउँपालिकाहरूको राष्ट्रिय महासङ्घको अध्यक्षको हैसियतले सबै स्थानीय तहहरूले के पर्याप्त स्रोत पाएका छन्, पर्याप्त जनशक्ति पाएका छन् र काम गर्ने सिप दक्षता छ?
यो साह्रै हामीले बिजाएको विषय पनि हो, महत्त्वपूर्ण प्रश्न पनि हो। यहाँले सोधे जस्तै 460 गाउँपालिकाको मात्रै होइन, विकट ठाउँमा रहेका नगरपालिकाहरू पनि सूचक नपुगेर नगरपालिका घोषणा गरेका त्यस्ता विकटका नगरपालिकाहरूको पनि समस्या एउटै हो। त्यहाँनिर पर्याप्तता छैन, तर पर्याप्तता छैन भनेर हामीले त्यसलाई चाहिँ कमजोर मानसिकतामा पनि हामी बसेका छैनौँ कि हामीले त्यहाँको स्रोत साधन, त्यहाँको जनशक्तिलाई भरपुर प्रेरणासहित प्रयोग गरेर भए पनि हामीले हिजोको अवस्थाबाट धेरै परिवर्तन भएको छ। त्यसकै उदाहरण हामी यहाँ सुर्खेत आउनु पनि हो। हामी गुराँस गाउँपालिकामा पनि कालोपत्री गरेको बाटोमा हामी चढेर गयौँ र त्यहाँका संरचनाहरू, त्यहाँ नागरिकको घर दैलोको सरकारको रूपमा त्यहाँ गरेको प्रयत्न अहिलेको उदाहरण हो। त्यसकारण अघि सचिवजीले जुन कुरा भन्नुभयो, मैले मान्यजीकै कुरा सापट लिनुपर्ने हुन्छ कि हामीले जहाँबाट बढीभन्दा बढी डेलिभरी हुन्छ, जसको गोठमा गाई छ, जसको गोठमा भैँसी छ, उसको दुध सङ्कलन गरेर बिक्री गर्ने व्यवस्था त यहाँहरूले दक्ष जनशक्तिसहित त्यो बजेटको व्यवस्थासहित स्थानीय सरकार प्रदेशमा पठाउनुपर्छ। त्यो भयो भने मात्रै सङ्घीयताको वास्तविक मर्म नागरिकले नजिकबाट देख्न पाउँछन्, हैन? त्यसकारण अहिले यो अपर्याप्तलाई पुरा गर्नको लागि यो जुन प्रयत्न गरिएको छ यसलाई अझै सुधार गर्न जरुरी छ। सुधार गरेर अहिले जुन संरचना निर्माण भएको छ, कतिपय आवाजहरू उठ्नुको पछाडि केही कुराहरू संशोधन गर्न पर्ने पनि हुनसक्छ। जे संरचना निर्माण भएको छ त्यो संरचनालाई सुसूचित बनाएर काम गरेर दक्ष बनाउनेतिर हामी अगाडि बढ्यौँ भने यो नयाँ अभ्यास, हामीले 10 वर्षको सङ्घीयता बलियो भन्छौँ, हामीले विकसित देशको सङ्घीयतालाई पनि हेरेका छौँ। हामी एकदम उतार चढाव, केही समय राम्रो हुँदै गयो फेरि पछारिने प्रवृत्तिलाई चाहिँ अब चुडालेर यहाँ भएका संरचनालाई अझ मजबुत गराउन दक्ष जनशक्ति सङ्घ सरकारले व्यवस्था गर्नुपर्छ र स्रोतको बाँडफाँडमा पनि यो संविधानमा व्यवस्था भए अनुसारकै भूगोल र अहिलेको परिवेश अनुसारको समन्यायिक व्यवस्था गर्न सक्यो भने अवश्य पनि हामीले खोजेको सङ्घीयता अनुसारको तीन तहको सरकारको दूरी नजिक भएर समन्वय र सहकार्य हुँदै अगाडि बढ्छ। त्यो कुरामा विश्वस्त छौँ।
प्रदेशबाट र सङ्घबाट प्रदेशबाट र स्थानीयबाट त सङ्घकै मुख हेर्ने जस्तो देखियो सचिव। अब नयाँ वर्षको बजेट लेख्न थालिसक्नु भएको छ सचिव, नयाँ वर्षको बजेट, नयाँ आर्थिक वर्षको बजेट लेख्न थालिसक्नु भएको छ। तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ, हिजो धनगढीमा, आज बिहान नेपालगञ्जमा र अहिले सुर्खेतमा बजेट छलफल गरेर यहाँ आउनुभएको छ। तपाईँको व्यस्त तालिकाबाट हामीले यो समय पाएका छौँ। प्रदेश र स्थानीयले स्रोतको अभाव भएको, जनशक्तिको अभाव भएको विषय भन्नुभएको छ। यसपालिको बजेटबाट एकदमै संक्षिप्तमा यी मुद्दाहरूलाई सम्बोधन गर्ने विषयमा के छ, एकदमै संक्षिप्तमा बताइदिनुहोस्, हामी समय त ढिलो गएकै छौँ।
एकदम धन्यवाद सर। म एउटा कुरा के राख्न चाहेँ भने सबैभन्दा पहिला हामी नेपाली हौँ, त्यसपछि हामी विभिन्न ठाउँको र विभिन्न चाहिँ संस्थाको प्रतिनिधित्व गर्छौँ र हामी सबै नेपाल सरकारको एउटा चाहिँ छाताभित्रका संरचना हौँ। सायद सङ्घीय सरकारमा हौँ, प्रदेशमा हौँ या स्थानीयमा हौँ, हामी कर्मचारी त तिनटै ठाउँमा काम गरेका छौँ। सरले अघि पनि भन्नुभयो, स्थानीय रूपमा पनि गरिएको छ, प्रदेश र सङ्घ। पक्कै पनि सङ्घीयतालाई बलियो बनाउन, नागरिकलाई सेवा प्रभावकारी दिन, विकासलाई तीव्र गराउनका लागि सङ्घीय सरकारकै भूमिका बढी छ। अघि भन्नुभयो मान्यज्यू, अध्यक्षज्यूले पनि, मैले भन्न खोजेको के हो भने म कुनै एक ठाउँमा बसेर भनेको होइन, त्यो एउटा संरचना भए हुन्थ्यो होइन, त्यो चाहिँ कि चाहिँ सङ्घले हस्तान्तरण गर्नु पर्थ्यो अथवा चाहिँ प्रदेशले त्यो हस्तान्तरणतर्फ लाग्न पर्थ्यो, नयाँ खोल्नतिर लाग्नु हुन्थेन। सङ्घले पनि हस्तान्तरण गरेको छैन। जस्तै तालिम केन्द्रहरू हस्तान्तरण चाहिँ गर्नु पर्थ्यो, सिटिबिटीका तालिम केन्द्रहरू, ती पनि गरेको छैन होइन। ती कुराहरू गर्नुपर्छ। ती कुराहरू पक्कै पनि सङ्घीयतालाई बलियो बनाउने दिशामा आगामी दिनमा जानुपर्छ। तर मलाई के लाग्छ भने स्रोत आफैमा समस्या होइन जस्तो लाग्छ। सर आफै, केवल सर आफै पनि वैदेशिक सहायता अर्थ मन्त्रालयमा लामो समय व्यतीत गर्नुभएको छ। परिचालन र कस्तो काममा परिचालन गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। अब यसलाई सङ्घीय सरकारको दृष्टिकोणबाट हेर्दाखेरिमा पनि हिजोको दिनमा मैले ती संरचनाहरू प्रदेश र स्थानीयमा बढी भए मात्रै भनेको होइन, सङ्घीय सरकारमा पनि बढी भए, सिंहदरबारभित्र भएका मन्त्रालय र कर्मचारीका सङ्ख्या नै बढी भए भनेर अहिले मन्त्रालयकै सङ्ख्या चाहिँ कटौती हुन लागिरहेको अवस्था छ। मलाई के लाग्छ भने एउटा आदर्श सङ्घीयता भनेको केन्द्रले पोलिसी र मेगा प्रोजेक्ट बनाउने, प्रदेशले प्रोडक्ट, जस्तै सङ्घीय सरकारका धेरै विभागहरू मलाई लाग्छ प्रदेशमा आउनुपर्छ र प्रदेशले फेरि जिल्ला स्तरका कार्यालयहरू खोल्ने होइन, त्यहाँ चाहिँ स्थानीय नै सर्भिस डेलिभरीको मेकानिजम स्थानीय सरकार, प्रोडक्ट डेभलपमेन्टको चाहिँ र यी चाहिँ विकासका गतिविधि, खानेपानी, सडक जस्ता यी कुराहरू प्रदेशभित्रको प्रायोरिटी प्रदेशको र सङ्घीय सरकार नीति र मार्गदर्शनमा नै लाग्नुपर्छ भन्ने मेरो चाहिँ निचोड हो।
हस्, धन्यवाद सचिव। म विष्णू अधिकारीजीलाई दुईवटा प्रश्न छ, एक एक मिनटको जवाफ भन्छु। स्रोत साधनको कमी भएको, बाँडफाँडमा कठिनाइ भएको भन्ने विषय छ। यसमा टेक्निकल्ली प्राविधिक रूपमा यो वित्तीय हस्तान्तरणलाई सबै प्रदेशहरूमा समन्यायिक बनाउनको लागि विकास साझेदारले केही टुल्सहरू सङ्घीय सरकार मार्फत दिन्छन् कि, र सङ्घ र प्रदेश, प्रदेश र स्थानीय तहको क्षमता, कर्मचारी स्रोत, उहाँहरूको नलेज, राजनीतिक नेतृत्वलाई शिक्षा, यो दुईटा काममा विकास साझेदारहरूले काम गरे, यो दुईटैमा।
यो दुइटै विषयमा काम गरेको छ र यसको उत्तर चाहिँ मैले अगाडिकै प्रश्नमा जोडेर दिन चाहेँ। त्यसको विकास भएर त्यो विस्तार भएपछि अभ्यास कस्तो भयो भन्दाखेरि अभ्यास हामी सबैको अगाडि क्लियर छ, अभ्यास पर्याप्त भइसकेको छैन। एउटा कुरा हामीले बारम्बार 10 वर्ष भन्छौँ, तर 10 वर्ष यो अभ्यासलाई परिष्कृत गर्नको लागि पर्याप्त समय होइन। अन्य मुलुकको सिकाइबाट पनि, जस्तो मैले भर्खरै एउटा अध्ययन गर्दा थाहा पाएँ, दक्षिण अफ्रिकाले 25 वर्ष अगाडि नयाँ संविधान ल्याएर शक्तिको बाँडफाँड गरेर चाहिँ स्थानीय सरकारहरू हाम्रो जस्तै मोडलमा उहाँहरूले विकास गर्नुभयो। 25 वर्ष पछाडि आएर मात्रै उहाँहरूले समीक्षा गर्दै हुनुहुन्छ कि यो कतिको प्रभावकारी भयो, कुन क्षेत्रमा यसले काम गर्यो, कुन क्षेत्रमा काम गर्यो। त्यसमा जस्तो सङ्घीय सरकारले आफ्नो क्षमताले र अनुभवको आधारमा जसरी वित्तको हस्तान्तरण गर्ने फर्मुला संरचना बनाएको छ, यो नयाँ हो। पहिले पनि हाम्रो एकात्मक व्यवस्था हुँदाखेरि स्थानीय सरकारहरूलाई विभिन्न सूचकको आधारमा वित्त हस्तान्तरण गर्ने एउटा अभ्यास प्रारम्भ भयो र यसैको अलिक एडभान्स रूपमा चाहिँ यो विस्तार भएर आवश्यकताको आधारमा र दक्षिण अफ्रिकाको मात्रै एउटा सामान्य अध्ययनको आधारमा के देखिन्छ भने यदि ती सूचकहरूलाई मानिदिने नेतृत्वमा रहेको व्यक्तिहरूले र प्रशासनमा रहेको व्यक्तिहरूले त्यो सूचनाहरूलाई, सूचकहरूलाई, आवश्यकताहरूलाई चाहिँ वस्तुनिष्ठ भएर मानिदिने हो भने त्यसले काम गर्छ। तर हामी कहाँ चाहिँ कस्तो देखियो भने सूचकले, सूचकाङ्कले, सिस्टमले एउटा बनिरहेको छ, तर निर्णयहरू अरू भइरहेको। यो चाहिँ तिनटै तहमा बारम्बार भएको यो स्रोतको विनियोजन हुँदाखेरि हरेक आर्थिक वर्षमा देखिने तिनटै तहमा यो प्याटर्न देखिन्छ। अब विकास साझेदारहरूले उपलब्ध गराउने भनेको अध्ययन, अनुभव, अघि मैले भने तुलनात्मक अभ्यासहरू उपलब्ध गराउने, निर्णय गर्ने चाहिँ हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सरकारले।
धन्यवाद। हामीले सङ्घीयताको अधिकारको हस्तान्तरणको विषय, वित्तीय स्रोतको हस्तान्तरणको विषय, काम गर्दाका कठिनाइका विषय र विकास साझेदारले सहयोग गरेका विषयमा हामीले कुरा गऱ्यौँ। हामी यहाँ आम नागरिक जनसमुदाय छौँ। हामी सङ्घले, प्रदेशले र स्थानीयले दिइरहेको सेवा, प्रदान गरिरहेको विकास, गरिरहेको सञ्चालन गरिरहेको विकास सबैका साक्षी छौँ। म समयको दृष्टिले तीनवटा प्रश्न लिन्छु, कृपया माइकले सहयोग गरिदिनुहोला।
प्रश्न एकदम स्पेसिफिक विशिष्टीकृत गर्नुहोला, लामो व्याख्या आवश्यक भएन, ठ्याक्कै क्लोज क्वेसन, बन्द प्रश्न गर्नुहोला, भएको छ या छैन या तपाईँले के चाहनु भएको छ र कसलाई प्रश्न गर्नुभएको छ त्यो पनि भनिदिनु होला। हामी तीनवटा मात्रै प्रश्न लिन्छौँ, आज अलिकति समय ढिलो भएको छ र पछिल्लो पनि सत्र छ र हामीलाई बेलुका कन्सर्टको लागि पनि समय चाहिएको छ।
धन्यवाद। नमस्कार, म गोकर्ण प्रसाद उपाध्याय, मेरो घर कालीकोट। म पेसाले विकास साझेदार संस्थामै काम गर्छु र मेरो सिधा प्रश्न हाम्रो अर्थ सचिवज्यूलाई छ। हाम्रो पत्रकार सरको प्रश्नलाई सापट्टि लाग्दै कर्णालीको राजस्व 80 करोड पुग नपुग अनि बागमती प्रदेशको चाहिँ 10 अर्ब, यो के भौतिक संरचना यो बाँडफाँडमै कमजोरी हो कि के भन्ने उहाँको प्रश्नलाई सापट्टि लाग्दै मैले के भन्न चाहेँ भने अर्थ सचिवज्यूलाई प्रश्न, 753वटा स्थानीय तह, 7 प्रदेश र 77 जिल्लाको बजेट विनियोजन काठमाडौँमा बसेर गर्दै हुनुहुन्छ, गरिँदैछ त्यो। अनि काठमाडौँमा एउटा टिमले दामासाईको हिसाबमा बजेट बाँडफाँड गर्ने हो भने भौतिक संरचना, त्यहाँको प्राकृतिक स्रोत, त्यहाँको आर्थिक चलायमानको पाटो त्यो नहेरेर दामासाईको हिसाबले बजेट बाँडौँ भनेर तपाईँसँग छलफल गर्न आउँछन् कि बजेट बनाउने मान्छेहरू, या त्यहाँको भौगोलिक अवस्था, त्यहाँको प्राकृतिक स्रोत र त्यहाँको वस्तुस्थितिसँग बुझेर चाहिँ बजेट बाँडौँ भन्छन्? किनकि काठमाडौँ महानगरपालिकाको बजेट र कर्णाली प्रदेशको बजेट बराबर छैन र वीरेन्द्रनगरको बजेट र मेरो कालीकोटको बजेट बराबर हुँदैन एउटा। अनि अर्को सकिहालेँ, फेरि सचिवज्यूलाई नै यो प्रश्न हो है। अहिलेको सरकार र अघिल्लो सरकारको के छ भने हामीले ल्याएका बजेटले 100% काम गर्न सकिरहेको छैन भन्ने कुरा यो आएको नयाँ सरकारले चाहिँ जो नारा उठाएर हामी बजेटको आकार घटाउँछौँ भन्ने कुरा ल्याएको छ। बजेटको आकार घटाउनु हामी 100% काम गर्न सक्छौँ भन्ने हो कि होइन, अथवा हामीले बजेटलाई कार्यान्वयन गर्न सक्दैनौँ पहिलाको? मलाई फ्याक्ट जवाब चाहियो।
हस्, धन्यवाद गोकर्णजी।
Thank you.
नमस्ते, मेरो नाम गोपाल प्रसाद। मेरो प्रश्न माननीय ज्यूलाई रहेको छ। अहिले चाहिँ जसरी हिजो राज्यको अधिकार बाँडफाँड गर्यो, सङ्घीयता, त्यो तपाईँको आइडेन्टिफिकेसन र तपाईँको त्यो स्वायत्तताको, तर एउटा अहिले ट्रेन्ड के छ भने अहिलेको सरकार प्रदेश सभालाई खारेज गर्ने भन्ने नीति घोषणा गर्छ। हाम्रो कानुन निर्माण गर्ने अधिकारलाई कटौती गर्दैछ। तपाईँहरूले परिणाम दिन सक्नु भएन, तपाईँहरूले देशलाई ऋणको भारीमा लिनुभयो भनेर प्रदेशलाई आलोचना गरेको र जनताले भन्दैछन्, के भन्दैछन् भन्दाखेरि खसीको मासु राखेर, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था आउँदैछ है, हाम्रा प्रतिनिधिहरू के गर्दैछन् भनेर भन्दैछन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? धन्यवाद।
अब एकजना महिला प्रश्न लिउँ, महिलाको प्रश्न।
नमस्कार, म शान्ति अधिकारी, घर कालीकोट। म समाजशास्त्रको विद्यार्थी। अहिलेसम्म हाम्रो विकास जस्तै शक्ति हस्तान्तरण त भयो, तर प्रभावकारी सेवा हस्तान्तरण भएको अनुभूति गरेका छैनौँ। किन भनेपछि हाम्रो विकास भनेको त्यस्तो भइदियो कि लादिएको विकास, त्यो जनसमुदायले चाहेको छ कि छैन माथिबाट थमथमाएको विकास। जब पिपुल सेन्टर थ्योरीले के भन्छ भनेपछि टप डाउन होइन, बटम अप। जबसम्म बटम अप हुँदैन त्यो विकास विकास हुँदैन, त्यो लादिएको विकास हो। जब शक्ति हस्तान्तरण भयो, प्रभावकारी सेवा हस्तान्तरण भएन। यसको लागि म हाम्रो लक्ष्मी पाण्डेज्यूलाई प्रश्न राख्न चाहन्छु। तपाईँलाई के लाग्छ, जनताले चाहे जसो सेवा पाए जस्तो लाग्छ कि लाग्दैन? जब यस्तो यो पाउनको लागि पहिलो प्रथम अनुगमनको कमी भएको हो कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
जहाँसम्म अनुगमन हुँदैन त्यहाँसम्म समस्या पत्ता लगाउन सकिँदैन। त्यही भएर यसको लागि प्रश्न पारिदिनु पर्यो।
हस्, धन्यवाद। तीनवटा प्रश्न आए, दुईटा प्रश्न अर्थ सचिवलाई नै आए। अब यो सिंहदरबारको आधिकारिक प्रतिनिधि भएर पनि होला, र एउटा प्रश्न लक्ष्मीजीलाई छ।
म जवाफ दिउँ। धन्यवाद गोकर्ण भाइ, राम्रो प्रश्न सोध्नु भएको छ। सायद केवल सरले भनेको भनाइ र तपाईँको बुझाइमा अलि फरक पऱ्यो कि जस्तो लाग्यो मलाई। कस्तो राजस्व भनेको 80 करोडको हाराहारीमा चाहिँ कर्णाली प्रदेशले आफूले उठाएको राजस्व र चाहिँ बागमती प्रदेशले 10 अर्ब बागमती प्रदेशले उठाएको राजस्व।
भनेको सङ्घीय सरकारले गर्ने राजस्वको बाँडफाँडमा त चालु आर्थिक वर्षमै पनि 165 अर्ब हो र त्यो बाँडफाँडमा कर्णाली पछि परेको होइन। त्यसमा अरू प्रदेश र कर्णाली प्रदेशसँग जुन फर्मुला चाहिँ संवैधानिक रूपमा सेट छ त्यही अनुसार बाँडफाँड भएको हो। म त्यो प्रश्न गरेँ। अर्को कुरा, बजेटको आकार घटाउन खोजेको हो कि भन्न खोजेको हो तपाईँको कुरा भनेको चालु खर्च सकेसम्म घटाउन नै खोजेको हो, जसले उत्पादनशीलता दिँदैन।
हस्
यसको अर्थ पुँजीगत खर्च, आर्थिक विकासका कुरा, पूर्वाधार विकासका कुरा घटाउन खोजेको होइन। अर्को प्रश्न, दुईटा प्रश्नको जवाफ दिएँ, तथापि मैले एउटा कुरा थप चाहिँ प्रश्न गरिदिनुपर्छ अर्थ मन्त्रालयको सचिवको हैसियतले पनि। नेपाल सरकारले चालु आर्थिक अघिल्लो आर्थिक वर्षमा उठाएको राजस्व 1200 अर्ब लगभग अथवा 12 खर्ब, त्यसमध्ये प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेको पैसो चाहिँ किन नागरिकले जानकारी पाउनुपर्छ 417 अर्ब र त्यसमा राजस्व बाँडफाँड 165 जोड्ने हो भने 582 अर्ब भनेपछि नेपाल सरकारको उठ्ने राजस्व टोटलको 50% जति प्रदेश र स्थानीयले नै पाउँछ। र त्यसपछि बाँकी चाहिँ नेपाल सरकारले के गर्छ त भन्ने होला 1200 अर्बमा, त्यसमध्ये 363 60 प्लस अथवा 1/3 400 अर्ब हाराहारी वैदेशिक र आन्तरिक ऋणको सावा र ब्याज भुक्तानी गर्छ र बाँकी 400 अर्ब सुरक्षाकर्मी, कर्मचारी, चालु खर्च, नागरिकको सेवाका लागि खर्च हुन्छ। त्यो सुरक्षा प्रदेशलाई पनि चाहिन्छ, प्रदेश अन्तर्गतका नागरिक एउटै हो।
हस् हस्
तर म एउटा कुरा भने, सङ्घीय सरकारले थप 16 अर्बको बजेट कसरी खर्च गर्ने संशोधित अनुमान गरिरहेछ त भन्नु प्रश्न आउन सक्छ तपाईँबाट भनेर अरू चाहिँ 4 अर्ब विकास निर्माणका काम नेपाल सरकारले गर्ने भनेको वैदेशिक ऋण र आन्तरिक ऋणले हो।
हस्,
त्यसैले हामीले राजस्व वृद्धि गर्ने दिशामा प्रदेश, स्थानीय र सङ्घीय सरकार तिनटै लाग्नुपर्छ, आर्थिक क्रियाकलापमा बढोत्तरी गर्नुपर्छ, हाम्रो आम्दानी विस्तार गरौँ, त्यसपछि चाहिँ सबैको चाहिँ पाउने पाइ चाहिँ वृद्धि हुन्छ।
धन्यवाद सरज्यू। म लक्ष्मीजीलाई संक्षिप्तमा, मलाई समय सकिएको सूचना दिइसक्नुभयो आयोजकहरूले, एकदमै संक्षिप्तमा मान्यज्यूमा आउनै छ, एउटा महत्त्वपूर्ण प्रश्न छ अहिले।
धन्यवाद। शान्तिजीले स्थानीय सरकारलाई बल पुग्ने गरी प्रश्न गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीले ल्याएको सङ्घीयता बटम अफ टप नै हो। त्यसको लागि विभिन्न किसिमका अवयवहरूको विकास हुनु जरुरी छ र अब दक्ष कर्मचारी सबभन्दा नजिक स्थानीय सरकारमा चाहिन्छ, जसले नागरिकता सिफारिस गर्दा बुझेर मात्रै सिफारिस गर्नुपर्छ। त्यो प्रशासनिक क्षेत्रको दखल भयो भने असाध्यै राम्रो हुन्छ र विकास निर्माणमा पनि नागरिकले चाहेको विकास निर्माणमा स्थानीय सरकारले आफै कानुन बनाएर विनियोजन गर्छ। त्यतिले नपुगेका कारणले कहिले कहिले दोहोरो र तेह्रोपन पर्ने गरी कहिले 2 लाख कहिले 5 लाखका योजना माथिबाट आउँछन्। अनि त्यो अनुगमनमा हामीसँग स्थानीय सरकारसँग पनि त्यसले राम्रो सम्बन्ध नराखिकन योजना सम्पन्न हुन्छ। अझै त्यो दोहोरो र तेह्रोपना आउनु भनेको पनि हाम्रो संस्थागत विकासमा यसले ठुलो चोट पुर्याउँछ। त्यसकारण अब एकरूपता पनि ल्याउनु पर्यो र ठुला आयोजना सङ्घले गरोस्, मझौला खाले प्रदेशले गरोस्, साना कामहरू स्थानीय सरकारले गर्छन्। त्यो भयो भने यो दोहोरो तेह्रो पनि पर्दैन, अनुगमनमा पनि सक्षमता आउँछ र तिनटै तहको सरकारको एउटै मूल उद्देश्य हो, देश धनी बनाउने, समृद्धि बनाउने, नागरिकलाई सेवा प्रवाहमा चुस्त दुरुस्त दिने।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
म अब मान्य विन्दमान विष्टज्यूलाई एउटा गम्भीर प्रश्न छ, राजनीतिक विषय पनि छ र यो सङ्घीयताको पक्षधर संस्थापक राजनीतिक दलको प्रतिनिधित्व पनि गर्नुहुन्छ। यो अहिले उठिरहेको जुन आवाज छ प्रदेशसभा चाहिँदैन अथवा प्रदेशको संरचना फरक हुनुपर्छ भन्ने, सो यसलाई एकदमै संक्षिप्तमा राजनीतिक रूपमै सम्बोधन गरिदिनुहोस्, कसो गर्ने होला?
अब यसलाई चाहिँदैन भन्ने प्रश्न जो एङ्गलबाट उठिरहेको छ त्यसमा व्यक्तिगत रूपमा राजनीतिक रूपमा म त्यसमा सहमत छैन। यति कुरा उहाँले उठाएको, प्रश्नकर्ता साथीले उठाएको के कुरामा म सहमत छु भने प्रदेश सभाको प्रभावकारिता कम हो भन्ने जे जनगुनासो आइराखेको छ यसप्रति म सहमत छु। यसलाई प्रभावकारी बनाएर लैजानुपर्छ। त्यसको लागि अब प्रदेश सभामा भएका हामी त्यहाँका प्रतिनिधिहरूले, प्रदेशसभा सदस्यहरूले पनि आफ्नो तर्फबाट गर्नुपर्ने मेहनत, हामीले हाम्रो क्षमताले भ्याएसम्म गरिराखेका छौँ र यसलाई बढोत्तरी गरेर लैजानुपर्छ। नागरिकको तर्फबाट पनि रचनात्मक सुझाव, खबरदारी यसको आवश्यकता छ। त्यसको लागि म यो कार्यक्रम मार्फत यहाँ सहभागी सबैलाई र कार्यक्रम मार्फत आम नागरिकलाई अपिल पनि गर्न चाहन्छु, यसको प्रभावकारितालाई बढाएर लैजानुपर्छ। यसको विकल्पको रूपमा अर्को ढङ्गले अगाडि बढाएर लैजाने भन्ने कुरा त्यति प्रभावकारी हुँदैन। सङ्घीयता नेपालको विकासको लागि एकदम आवश्यकता हो। यही आवश्यकताको आधारमा उभिएर हामीले अहिले पछिल्लो अवधिमा यद्यपि नागरिकलाई पुरै सन्तुष्ट पार्ने गरी अगाडि बढ्न नसके पनि विगतको भन्दा अलिकति तीव्रतामा विकासका कामहरू जो अगाडि बढिराखेका छन्, यो सङ्घीयता के अरे सुरु भइसकेपछिको अवधिमा यसले तीव्रता लिइराखेको कुरा हामी सबैले अनुभूति गरिराखेका छौँ। यसका नेगेटिभ पक्षहरू छन्, जरुर रूपमा धेरै छन्, त्यसलाई करेक्सन गर्दै त्यसको लागि आवश्यक सल्लाह सुझाव खबरदारीको आवश्यकता छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आजको समयले गर्दा अलिकति मैले तेस्रो चरणको प्रश्न राख्न सकिनँ। हामीले शक्तिको बाँडफाँडको अवस्था, त्यसको कार्यान्वयन, वित्तीय स्रोत, जनशक्तिको अवस्था र प्रदेश संरचनाको विषयमा पनि छलफल गऱ्यौँ। पछिल्लो समयमा हामीले अघिको सत्र पनि हेरिसक्यौँ, जेनजी मुभमेन्ट भएको छ, सुशासनको माग, सुविधाहरूको माग, भ्रष्टाचार नियन्त्रण, विकासको नयाँ भाषामा मागहरू भइरहेको छ। आशा छ अब प्रदेश र स्थानीय तहले आउने दिनमा आम नागरिकको अपेक्षा पुग्ने गरी सुशासन र प्रभावकारी सेवा वितरण गर्नेछ। सङ्घले पनि प्रदेश र स्थानीय तहलाई आवश्यकता अनुसार स्रोत साधनले सुसम्पन्न गर्नेछ र विकास साझेदारहरूले पनि प्रदेश र स्थानीयलाई काम गर्न सक्षम बनाउन वित्तीय स्रोत हस्तान्तरणका विधि, कर्मचारीहरूको प्रशिक्षण, राजनीतिक नेतृत्वलाई सङ्घीयता सम्बन्धी शिक्षा दिन कहीँ कसर बाँकी राख्ने छैन भन्दै तपाईँहरूले यो सत्रलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा, मर्यादित रूपमा प्रश्नहरू राखिदिनु भएकोमा तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै कर्णाली उत्सव आयोजक समितिलाई, आयोजक समूहलाई यो सङ्घीयता, शक्तिको सोपान र वित्तीय हस्तान्तरण जस्तो महत्त्वपूर्ण विषयमा छलफल चलाउने अवसर दिनुभएकोमा सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो सत्र पुरा भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।